नमस्कार, म ऋषि थापा, स्थायी ठेगाना बेथान्चोक गाउँपालिका 6, हाल पनौती 4, काभ्रे 1। म यही विकट भूभागमै जन्मिएर हुर्किएको गरिब परिवारमा एक्लै आमाले हुर्काएको छोरा हुँ। म राजनीति किताबबाट मात्रै नभई विपत्ति, सङ्घर्ष र सेवाबाट सिकेर आएको युवा हुँ। पछिल्ला 10 वर्षदेखि म भूकम्प, बाढी पहिरो, कोरोना महामारी जस्ता विपत्तिमा उद्धार, राहत वितरण, पुनर्निर्माण, स्वास्थ्य सामग्री वितरण, क्वारेन्टाइन व्यवस्थापन गर्न लागिरहे। समाजको परिस्थितिले सचेत युवाको भूमिका र जिम्मेवारी मागेको हरेक ठाउँमा उभिरहे। नागरिकलाई कानुनी र प्रशासनिक झन्झट समाधान गर्न सहयोग गरिरहे। असहाय विपन्नलाई अस्पताल लग्ने, उपचार गराउने काम गरिरहे। म नेसनल किक बक्सिङ सेन्ट्रल डोजोको खेलाडी हुँ र व्यावसायिक फुटबल खेलाडी पनि हुँ। बेथान्चोक गाउँपालिकाको खेलकुद प्रशिक्षक भएर काम पनि गरेँ। लायन्स, जेसिस जस्ता संस्थासँग आबद्ध भई सामाजिक सेवामा निरन्तर लागिरहे। हरेक 3 महिनामा रक्तदान गर्ने गर्छु र अहिले पनि म राजनीति शास्त्र र पत्रकारिताको रत्नराज्य कलेजको विद्यार्थी हुँ। राजनीति मैले स्वर्गीय उज्जवल थापासँग विवेकशील नेपाली दलदेखि विवेकशील साझा हुँदै वैकल्पिक सोच सिकेँ। 2074मा काठमाडौँ क्षेत्र नम्बर 2 को डाक्टर सूर्यराज आचार्यज्यूको चुनावी सचिवालय आफ्नै जिम्मेवारी लिएर काम गरेँ भने 2079 सालमा स्थानीय तहको निर्वाचनमा बालेन शाह र सङ्घको निर्वाचनमा ललितपुर 3मा डाक्टर तोसिबा कार्कीज्यूको चुनावी अभियानमा सक्रिय रहे। पुरानो दलको भ्रष्टाचार र विधि विरुद्ध भदौ 23को आन्दोलनमा सडकमा उत्रेँ। त्यो दिन मैले 20 भन्दा बढी घाइतेहरूलाई उद्धार गरेँ। साथीहरू ढल्दा म पनि भाग्यवश बचेँ। सम्भवतः शहीदको नाम लिस्टमा मेरो नाम अटाएन। त्यसपछि हरेक शहीद परिवार, हरेक अस्पतालमा रहेका घाइतेहरू भेट्न पुगे। आर्थिक सहयोग गर्न नसके पनि हौसला दिएर आएँ अनि हरेक श्रद्धाञ्जली सभामा पुगेर भने हामी छौँ, शहीदको रगत खेर जान दिँदैनौँ र आन्दोलन संस्थागत गर्न सरकारसँग 10 बुँदे सम्झौता गर्न खटिरहेर अन्ततः त्यो पनि गऱ्यौँ। र म उम्मेदवार बनेको सत्ता खोज्न होइन, जिम्मेवारी लिनलाई हो। आन्दोलनको चेतना, युवाको आवाज र गाउँको पीडा संसदसम्म पुर्याउन म उठेको हुँ। म विकल्प खोज्ने युवा होइन, म विकल्प बन्न उठेको युवा हुँ। काभ्रे 1मा म किन उम्मेदवार हुँदैछु भने काभ्रे 1को 50 भन्दा बढी वडामा म हिँडेको छु, बसेको छु, भिजेको छु र बुझेको छु। यहाँको शिक्षा, स्वास्थ्य, यातायात, बेरोजगारीले बाध्यतावश गाउँ छोड्नुपर्ने अवस्था बुझेको छु र भोगेको छु। खानी र नदी उत्खननले ल्याएको विपत्ति र भाषण।